समृद्धिको यात्रामा महिला साकोसको आजको अङ्कमा हामी कमला कार्की घिमिरेको महिला साकोससँगको सहकार्य र उहाँको केइस्ट मल्टिपर्पोज एग्रो फार्मको बारेमा चर्चा गर्दैछौँ। कमला विक्रमसम्म 2059 सालबाट महिला साकोसमा सदस्य हुनुहुन्छ। हाल उहाँले सुनसरी जिल्लाको रामधुनी नगरपालिका वडा नम्बर 7 पञ्चायनीमा महिला साकोससँग सहकार्य गर्दै बाख्रा पालन सुरु गर्नुभएको छ। करिब 3 बिघा क्षेत्रफल जग्गा वार्षिक 1 लाख रुपैयाँमा भाडामा लिएर सञ्चालन गरेको बाख्रा फार्ममा अहिले 25वटा बाख्रा रहेका छन्। उहाँ अझै बाख्रा थप्ने क्रममा हुनुहुन्छ। केही समय अघि मात्र उहाँले 2,50,000 रुपैयाँमा बोयर जातको बिउ बोका ल्याउनु भएको छ। यो बोयर जातको बाख्रा 100देखि 125 किलो तौलसम्म बढ्ने उन्नत जातको बाख्रा हो। अब यसबाट नस्ल सुधार गरी बाख्रा पालनलाई झन फैलाउने योजनामा कमला हुनुहुन्छ।
मैले जग्गा लिएको चाहिँ वैशाख अन्तिममा हो, जेठमा लाग्ने मसन्ताका दिन। अनि यसलाई संरचना गर्दा गर्दा चाहिँ अहिले भदौको 10 गतेबाट यहाँ साइत गरियो। अनि 12-13 गतेबाट हाल्न थाल्यो। अहिले 35वटा बाख्रा छ, भैँसी एउटा माउपाडा भैँसी, कुखुरा भनेको 22-23वटा छ। यो चाहिँ पहिले नै मैले चाहिँ लगभग मेरो बुवाको पालादेखि नै यही नै चलिआएको थियो। हुँदै हुँदै मैले पनि यही नै गरेँ। अनि मलाई एकदमै रहर लागिराख्ने, अनि रहर लाग्दा लाग्दै पनि छोड्न बाध्य भयो, छोडेँ मैले 8-10 वर्ष। त्यस पछाडि फेरि नानीहरूसँग सल्लाह गर्दाखेरि गरौँ न त, त्यस्तो रहर लागिरहेछ भने गरौँ भन्ने कुरो भयो। अनि
बाख्रा पालन उहाँका लागि नयाँ कार्य भने होइन। उहाँले 8-10 वर्ष पहिला नै बाख्रा पालन गर्नुभएको थियो। कारणवश उहाँले त्यति बेला बाख्रा पालनलाई निरन्तरता दिन सक्नु भएन। बाख्रा पालनका लागि आधुनिक तरिका र व्यवस्थापन गर्न उहाँले आफ्ना ज्वाइँ रेवन्त श्रेष्ठलाई बाख्रा पालन सम्बन्धी तालिम लिन प्रेरित गर्नुभयो। अब बाख्रा पालन झन प्रभावकारी तरिकाले गर्न सकिने कमलाले विश्वास व्यक्त गर्नुभयो। बाख्राका लागि चाहिने सुपर नेपियर, मेन्दोला, किम्बु, टाँकी लगायतका घाँस पनि त्यही भाडामा लिएको जग्गामा रोपिएको छ। बाख्राका पाठाका लागि दुध अपर्याप्त होला भनेर भैँसी पनि पालिएको छ भने उत्पादन हुने मलको उचित व्यवस्थापन गर्न तरकारी खेती पनि गरिएको छ।
होइन, यसलाई अलिकति व्यावसायिक रूपले लैजाउँ त भन्ने कुरा निक्ल्यो। त्योबाट हुन्छ भन्ने हिसाबले अब ल सुरु गरौँ नि त बाख्रा पालन। अहिले अब मासु धेरै इम्पोर्ट भइरहेको अवस्थामा होइन, अब केही गर्न सकिन्छ कि भन्ने हिसाबले अब बाख्रा व्यवसाय सुरु गरौँ भन्ने सुरु गरेको छु। मैले चाहिँ 3 दिने ट्रेनिङ लिएँ बाख्रा पालन सम्बन्धी। हाम्रो स्मार्ट कृषिमा अनिल दाई हुनुहुन्छ, उहाँबाट लिएँ। अब इस्टाब्लिस नहुन्जेलसम्म अब कति हुन्छ, अब 1-1.5 वर्ष कति हुन्छ हेरेर उहाँलाई ब्याक सपोर्ट गर्छु म चाहिँ।
कमलाको यो व्यवसायमा उहाँका श्रीमान रामबहादुर घिमिरेले पनि साथ दिनुभएको छ। कमलालाई महिला साकोसँग जोड्ने उहाँका श्रीमान नै हुनुहुन्छ। आसपासका बाख्रा पालन व्यवसायीले सफलताका साथ बाख्रा पालन गरेको देखेपछि श्रीमानले नै कमलालाई प्रेरित गर्नुभएको हो।
महिला बचतबाट हामीले धेरै राम्रो ऊ पाएका छौँ हामीले। अब पहिले सुरुमै म आफैले चाहिँ नि गएर चाहिँ महिला बचतको त्यो 200 नम्बर चाहिँ नि ऊ मैले नै दर्ता गरिदिएको। तर म बाहिर गएपछि चाहिँ उसले चाहिँ थाहा बिर्सेको रहेछ। म उहाँबाट आएपछि चाहिँ त्यो छोराको विषयमा त्यो जग्गा चाहिँ हामीले फेरि धितो राख्नुपर्ने अवस्था हुनाले भरे पछि कहाँ छ जग्गा भन्दा धितोमा छ भन्यो। बुझ्दै जाँदा त महिला बचतमा रहेछ, हेर्नु है, त्यो छुट्याएको रहन्छ। अनि त्यस जम्मा 200 रुपियाँ कि कति त्यहाँ बचत गरेको थियो हामीले पहिला, त्यसैबाट गर्दाखेरि 1800 भएको रहेछ। अनि त्यसैमा हामीले चाहिँ नि अनि त्यहाँबाट अरू पैसा थपेर त्यहाँदेखि हामीले ऋण पिन ल्याउँ, छोरालाई पढाउँदा पनि चाहियो, घर बनाउँदा पनि चाहियो। अब अहिले झन् यो बाख्राको लागि त हामीले त्यहीँबाट नै
धेरै अगाडि बढाए चाहिँ म महिला बचतबाटै हो अहिलेसम्म। अनि अब सुरुमा गोबर ग्यास राख्यो, गाई भैँसी थियो, आफ्नै आफैले लगानी गरेर गरेको थिएँ। अनि त्यहाँ पछाडि फेरि अब त्यसलाई चाहिँ बेच्दै बेच्दै अगाडि आएँ म। चोकमा घर बनाएँ। चोकमा घर बनाउँदाखेरि घर बनाउन अलिकति पुगेन, फेरि महिला बचतबाटै निकालेँ। त्यहाँबाट फेरि गएर नानीलाई अमेरिका पठाउनु पर्यो, फेरि महिला बचतबाटै निकालेँ, फेरि तिर्दै गएँ। अनि हुँदै हुँदै फेरि गाडी किन्न मन लाग्यो, गाडी किन्न पनि महिला बचतबाटै निकालेँ, फेरि त्यो पनि तिरेँ। अनि अब त्यसमा अलिअलि थोरै थोरै 1-2 लाख 2-3 लाख त मैले सानोतिनो लगानीमा पनि ल्याइरहेको छु म।
यो बाख्रा पालन व्यवसायसम्म आइपुग्दा महिला साकोसँग उहाँको कारोबार धेरै पटक भइसकेको छ। उहाँले सुरुमा गोबर ग्यास निर्माणका लागि 16,800 रुपैयाँ लिनुभएको थियो। त्यसपछि घर निर्माणका लागि, गाडी खरिद गर्नका लागि, छोराछोरीलाई उच्च शिक्षा आर्जन गर्न विदेश पठाउन लगायतमा उहाँले महिला साकोससँग सहकार्य गर्दै आउनुभएको छ।
कमला कार्की भनेको हाम्रो सेयर सदस्य नम्बर 200 नम्बर सदस्य हो। 200 नम्बर सदस्य भनेको हाम्रो सुरुवाती चरणकै सदस्य हो र सदस्यहरूमा एकदम उहाँले चाहिँ जुन खालको प्रगति गर्नुभएको छ, आज चाहिँ उहाँले बिस्तारै बिस्तारै हायर पर्चेसका कामहरू, व्यवसायहरू गर्दै छोराहरूलाई उच्च शिक्षाका लागि पनि यहीँबाट लोनहरू लिने, त्यो व्यवसाय गर्दै गर्दै जाँदैखेरि आज चाहिँ उहाँ यो लेभलमा पुग्नु भएको छ कि छोराछोरीहरू आफ्नो लाइनमा लागिसके र उहाँ आफू पनि अब छुट्टै एउटा व्यवसाय गरौँ भनेर श्रीमानलाई साथमा छोराछोरी ज्वाइँलाई लिएर एउटा चाहिँ व्यवसाय सुरु गरौँ न भनेर उहाँले चाहिँ त्यो के अरे फर्म पनि सँगसँगै जोड्दै जानुभएको छ।
आफू अगाडि बढ्न महिला साकोसको भूमिका अग्रणी रहेको कमलाले बताउनुभयो। कमलाको जस्तै महिला साकोसको सहकार्य र सहयोगले धेरै महिलाहरू समृद्धिको यात्रामा लम्किरहेका छन्।